दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा सदस्यहरूको शपथ र सभाका प्रारम्भिक बैठकका लागि आवश्यक तयारी पूरा गरेको जनाएको छ। मंगलबार सिंहदरबारमा निर्माण भइरहेको संसद भवनको हलसम्मको तयारीबारे सञ्चारकर्मीलाई जानकारी गराउँदै संसद सचिवालयले शपथ र सभाका प्रारम्भिक बैठकका लागि बहुद्देशीय हलमा आवश्यक सम्पूर्ण तयारी गरिएको जनाएको हो। सचिवालयका अनुसार प्रतिनिधि सभाको मुख्य हल निर्माण नभएका कारण बहुद्देशीय हलमा नै प्रारम्भिक चरणका बैठकहरू बस्नेछन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ यही चैत्र 12 गते बहुद्देशीय हलमा हुने संसद सचिवालयले जनाएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट गरी झण्डै 2/3 बहुमत हासिल गरेको संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू सरकार गठनको गृह कार्यमा जुटेका छन्। यही चैत्र 13 गते पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिने भएकाले त्यही दिन मन्त्रीको पनि शपथ गराउने तयारीमा राजसपाका शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। राजसपाले मन्त्रालयको संख्या पनि घटाउने तयारी गरेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्रतिनिधि सभाको निर्वाचनको परिणामको जिम्मेवारी लिएर राजीनामा दिएको भन्दै राजीनामा दिने निर्णय कुनै हतार र हताशको नभएको जिकिर गरेका छन्। पार्टीको केन्द्रीय कार्य समिति बैठकमा बोल्दै थापाले आफूले निर्वाचन लगत्तै राजीनामा दिन चाहे पनि केही प्राविधिक कारणले आफू रोकिएको उनको भनाइ छ। सभापति थापाले मुलुकमा सुशासन कायम गर्न तथा शासकीय सुधारका सन्दर्भमा अब बन्ने सरकारसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। उनले 2046 साल यता सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्नुपर्नेमा जोड दिए। नयाँ सरकारसँग सुशासनका सन्दर्भमा ठूलो नागरिक अपेक्षा रहेको उल्लेख गर्दै भ्रष्टाचारका फाइलहरू खोल्ने काम राजनीतिक खपतका लागि मात्र हुन नहुने बताए। नेपाली कांग्रेसका सभापति गगन थापाले केन्द्रीय कार्य समितिको बैठकमा 15औं केन्द्रीय महाधिवेशनको कार्यतालिका प्रस्ताव गरेका छन्। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा मंगलबारबाट सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा सभापति थापाले महाधिवेशन भदौ 24 देखि 26 गतेसम्म गर्ने प्रस्ताव पेश गरेका हुन्। प्रस्तावमा चैतबाट महाधिवेशन प्रक्रिया सुरु गरी भदौ मसान्तमा सक्ने उल्लेख छ। गत पुसमा कांग्रेसको विशेष महाधिवेशन भएको थियो। विशेष महाधिवेशन भएको एक वर्षभित्र नियमित महाधिवेशन गर्नुपर्ने कांग्रेसको विधानमा व्यवस्था रहेको छ। नेपाल विद्यार्थी संघले जेनजी आन्दोलनको छानबिन गर्न गठित गौरी बहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। मंगलबार त्रिचन्द्र कलेजका नेवी संघका विद्यार्थीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरियोस् भन्दै सामूहिक हस्ताक्षर गरेका छन्। त्रिचन्द्र कलेजका स्वतन्त्र विद्यार्थी युनियन सोबियु सभापति गोविन्द कोइरालाले सुशीला कार्की सरकारले आफ्नो प्रतिवेदन लुकाउन नमिल्ने बताए। उनले हस्ताक्षर संकलन गरी प्रधानमन्त्रीलाई बुझाउने बताए। प्रतिवेदन सार्वजनिक नभए आन्दोलन गर्ने चेतावनी पनि उनले दिए। प्रतिवेदन सार्वजनिक गर्न चौतर्फी दबाव परे पनि सरकारले अझै पनि प्रतिवेदन सार्वजनिक गरेको छैन। राजनीतिक दल, नागरिक समाज तथा विभिन्न जेनजी समूहले पनि प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएका छन्। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बलको स्पष्ट भूमिका सहितको कानून बन्ने विश्वास व्यक्त गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालयको 22औं वार्षिक उत्सवका अवसरमा मंगलबार नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले यसअघि संगठनको स्पष्ट भूमिका सहितको कानूनको मस्यौदा सरकारलाई पठाए पनि कानून बन्न नसकेको भन्दै अबको नयाँ संसदले स्पष्ट अधिकार र भूमिका सहितको कानूनलाई अघि बढाउने विश्वास व्यक्त गरे। कार्यक्रममा पशुपतिनाथ वाहिनी मुख्यालयका सशस्त्र प्रहरी कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। मध्यपूर्वमा युद्ध विरामको सम्भावना झल्किएको केही घण्टामै इरानले इजरायलमाथि नयाँ क्षेप्यास्त्र प्रहार गरेपछि क्षेत्रीय तनाव फेरि तीव्र बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धेरै राम्रो वार्ता भइरहेको दावी गरेको भए पनि तेहरानले औपचारिक रूपमा कुनै संवाद नरहेको स्पष्ट पारेको छ। ट्रम्पले इरानसँग युद्ध अन्त्यका लागि गोप्य वार्ता भइरहेको उल्लेख गर्दै 5 दिनभित्र सहमति नभए कडा सैन्य कदम चालिने चेतावनी दिएका थिए। उनको उक्त अभिव्यक्तिले विश्व बजारमा सकारात्मक संकेत देखिएको थियो भने तेलको मूल्यमा पनि गिरावट आएको थियो। तर इरानले भने यस्तो दावी अस्वीकार गर्दै यसलाई बजारमा प्रभाव पार्ने प्रयासका रूपमा व्याख्या गरेको छ। इरानले जारी द्वन्द्वबाट पछि नहट्ने र आफ्नो क्षतिको पूर्ति नपाएसम्म लडाईँ जारी राख्ने बताएको छ। र राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल संघ यान्फालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। परिषदका खेलकुद विकास विभागका प्रमुख सरोज कुमार पोखरेलले यान्फालाई मंगलबार पत्रचार गर्दै पत्र प्राप्त भएको 24 घण्टाभित्र सफाई पेश गर्न भनेका छन्। यही चैत्र 13 गते साधारण सभा मार्फत केन्द्रीय कार्य समितिको निर्वाचन गर्न लागेको यान्फाले परिषदको निर्देशन पालना नगरेको तथा प्रचलित कानुन विपरीत काम गरेको खेलकुद परिषदको ठहर छ। यान्फाको वर्तमान कार्य समितिको कार्यकाल आगामी असार 6 गते सकिँदैछ। कार्यकाल सकिनु अघि नै यान्फाले निर्वाचन गर्न लाग्दा जिल्लाबाट तहगत नगरी सिधै केन्द्रीय कार्य समितिको मात्र निर्वाचन गर्न लागेको छ। चैत्र 13 गते झापामा हुने निर्वाचनमा वर्तमान अध्यक्ष पंकज विक्रम नेङमाङ र उपाध्यक्ष दीर्घबहादुर केसीको प्यानल बीच प्रतिस्पर्धा हुँदैछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.